चाहिँ होस्ती गाउँमा आइसकेको छ। हाम्रो यतातिर चाहिँ 8 बजेतिर मात्रै आइपुग्छ। अनि हिजो चाहिँ पानी परेर सबै जमिनभरि चिसो चिसो गराइदिएको छ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते। स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ बिहानको 7 बजेर 20 मिनट गयो। अनि हिजो पानी परेर चाहिँ हल्का चिसो चिसो गरेको छ। अनि मैले चाहिँ बिहानको 7 बजेर 20 मिनटदेखि भ्लग सुरु गर्दैछु। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भनेपछि बारीमा जाँदैछु, यो हजारीको फुलको बिउ राख्न र करेला लगाउन जाँदैछु। अनि अहिले चाहिँ यतातिर चाहिँ अझै घाम आएको छैन, घाम चाहिँ त्यहाँ आइसकेको छ, अब एकछिनमा चाहिँ आउँछ होला। मैले चाहिँ यहीँ राखिदिन्छु हजारीको बिउ चाहिँ। अनि हल्का ढुङ्गा रहेछ, ढुङ्गालाई सफा गरिदिन्छु पहिला नम्बरमा। अनि यसमा चाहिँ दुई प्रकारको फुल छ, यो हल्का सानो सानो फुल्ने फुल। अनि हाम्रो उता घरतिर घोराइतिर चाहिँ कसैले सोस्तानी फुल पनि भन्छन्, किनभने यो माघको महिनामा फुल्छ नि, माघको महिनामा सोस्तानी परेको हुन्छ, कसैले चाहिँ यसलाई सोस्तानी फुल पनि भन्छन्। तर हामीले गाउँतिर चाहिँ राम हजारी भन्छौँ, यतातिर खै के भन्नुहुन्छ है यसलाई चाहिँ थाहा भएन। अनि यो चाहिँ हजारीको फुल नेपालीमा चाहिँ खासमा भन्यो भने यसको नाम चाहिँ सयपत्री, तर यता इन्डियातिर, यो इन्डियातिर भन्नाले यता उत्तराखण्डतिर, हामी यता जोशीमठतिर चाहिँ अन्धतिर पनि त्यही भन्नुहुन्छ होला, थाहा भएन। तर यतातिर चाहिँ केलाई गेन्डा हो कि गेना के त्यस्तै समथिङ के भने जस्तै मान्छु मैले यसलाई। अनि त्यहाँदेखि इङ्ग्लिसमा चाहिँ मेरीगोल्ड, यसको नाम पनि कति थरी थरीको थरी थरी ठाउँको, थरी थरी मान्छेको, थरी थरी भाषाको होइन। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँ लगाइदिन्छु। मैले चाहिँ जति ढुङ्गा थियो मेरो हातमा परेको त्यो ढुङ्गा चाहिँ फालिदिएँ, अनि हल्का माटो लुज गरिदिएँ। अनि अब यसको माथि चाहिँ यसलाई यस्तो हल्का यस्तो यस्तो गराएर चाहिँ छर्किदिन्छु। मैले चाहिँ यस्तै गरेर हजारीको बेर्ना जमाइदिएँ, सबै पुर्दैन। मैले चाहिँ फुलको बिउ जमाइदिइसकेँ। अलि थोरै जस्तो लाग्यो मलाई चाहिँ। अनि घरमा पनि भएको जस्तो मान्थेँ मैले चाहिँ फुलको बिउ चाहिँ मैले राखेको थिएँ कि। अनि त्यतिले त सबै भयो भने त, सबै उम्रियो भने त ठिकै हुन्छ, भएन भने चाहिँ हल्का नपुग्ला, फेरि लगाइदिनु पर्ला खोजेर चाहिँ, किनभने चाहिँ तिहारमा धेरै चाहिन्छ, लक्ष्मी पूजा गर्नु पर्यो, अनि फेरि पितृ पूजा पनि गर्नुपर्छ, अनि फेरि भाइहरूलाई माला, फेरि मम्मीलाई पनि चाहिन्छ। अनि त्यही भएर चाहिँ अलि फेरि खोजेर लगाइदिन्छु कुनै दिन। अनि यो करेला चाहिँ मैले नेपालदेखि ल्याएको थिएँ, अस्ति नै पनि लगाइदिएको थिएँ मैले, त्यो चाहिँ एउटा पनि भएन छ कि। अनि त्यही भएर फेरि यो अर्को ट्राई गर्छु, भए ठिकै छ, भएन भने पनि ठिकै छ, किनेर खाने भएन भने चाहिँ। मैले चाहिँ पहिलाको पालिमा चाहिँ यहाँ लगाइदिएको थिएँ कि, एउटा पनि उम्रेन छ यो। अब फेरि लगाइदिन्छु। यसको चाहिँ डेट एक्सपायर भइसकेको रहेछ यो, किनभने चाहिँ मैले चाहिँ यो पोहोर साल ल्याएको थिएँ नि त नेपालदेखि, अनि त्यही भएर यसको चाहिँ डेट एक्सपायर भइसकेको रहेछ। 2024 नोभेम्बरसम्म मात्रै रहेछ यसको चाहिँ डेट। तर अहिले चाहिँ कति गयो, 2025 मईको, यतातिर मई भन्छ नि, मेको 12 तारिक गइसक्यो। त्यही पनि लगाइदिन्छु, भए हुन्छ नभए हुन्न, सायद हुन्न होला यो, यसको झन् डेट गइसकेको रहेछ। बिउ चाहिँ यस्तो छ यो, यसको झन् डेट गइसकेको छ, हुन्छ कि हुन्न। एउटा मात्रै भयो भने हामीलाई घरमा खाने चाहिँ काफी हुन्थ्यो के, एउटा मात्रै भयो भने हुन्थ्यो नि, एउटा झाल मात्रै। मैले चाहिँ कलर लगाइदिइसकेँ, डेट एक्सपायर भइसकेको रहेछ, त्यो उम्रिन्छ कि उम्रिन्छ थाहा भएन नि। उतातिरदेखि चाहिँ घाम आउँदैछ कि, अनि टाठ्ठै आँखामा आएको छ नि, हल्का यस्तो आँखा खुम्चाउने जस्तो भइरहेछ नि। मैले चाहिँ बोडी लगाइदिएको थिएँ, बोडी चाहिँ भयो कि नै हेर्न जानु चाहिँ। बोडी चाहिँ अस्ति पनि हेर्न आएको थियो, उम्रिसकेको थियो। अनि यति भयो भने चाहिँ हामीलाई चाहिँ काफी हुन्छ कि घर खाने चाहिँ। अनि यो बोडी चाहिँ यहाँ पाइन्न के, इन्डियातिरको मान्छे थाहा पाउँदैन, उम्रिसकेको रहेछ। अनि मैले चाहिँ अलिक धेरै बाक्लै लगाइदिएँ क्या पहिला। कोही उम्रिँदैछ, कोही उम्रेर यति ठुल्ठुलो भइसकेको छ। म चाहिँ घर फर्किसकेँ। अनि अब चाहिँ नास्ता बनाउँछु। नास्ता खाएर चाहिँ फेरि त्यही खेतमै जान्छु म, किनभनेदेखि मैले अर्कोचोटि सिमलामा मल हाल्नु छ नि, गोपीमा पनि मल हाल्नु छ। यसले अन्डा चाहिँ दिएछ, तर अन्डा दियो भने हेर्नु न फुटालिसकेको छ। अन्डा किन फुटालिस्, अन्डा किन फुटालिस्? यहाँ छ हिरो। आ हिरो, तँलाई बाहिरै छुन्डे। अहिले चाहिँ 9:30 भयो। अनि मैले चाहिँ यो खेतमा मल हाल्न आएको छु। इन्डियातिर चाहिँ खाद भन्छन्, त्यही मल हाल्न आएको छु। अनि पहिला चाहिँ म नास्ता खान्छु, अनि बल्ल काम गर्छु। आजको नास्तामा चाहिँ चाउमिन बनाएको छु। अनि मैले चाउमिनमा चाहिँ कलर त्यति रातो काठो बनाएको चाहिँ खास मन पर्दैन। अनि चाउमिनमा चाहिँ काँचो गोपी अनि प्याज अनि हल्का हरियो खुर्सानी हालेको चाहिँ मनपर्छ। मैले चाहिँ त्यस्तै गरेर खान्छु। अनि चाउमिन नखाएको चाहिँ धेरै भएको थियो कि, बिर्से बिर्से जस्तो भइसकेको थियो चाउमिन बनाउन पनि, नखाएको पनि धेरै भइसकेको थियो। अनि म चाहिँ टेस्ट गर्छु है, फर्स्ट बाइट खाएँ ल भन्नुहुन्छ एउटा गुरुङ इटिङ च्यानलको दिदीले, त्यस्तै मैले पनि खाएँ ल फर्स्ट बाइट। मिठो त मिठो भएको छ, तर यो के अरे प्याकेटमा चाहिँ धेरै पुरानो हुन्छ होला नि सायद प्याक गरेको, त्यही भएर चाहिँ हल्का अर्कै के बसाएको जस्तै लागेको छ मलाई चाहिँ। केही चिजको बास आएको जस्तो लागेको छ मलाई। यो चाउमिन चाहिँ मलाई बढी भयो, खाना खाना जितायो। अनि मैले चाहिँ घरको मान्छेलाई थोरै दिएर आफूलाई चाहिँ बढी राखेँ कि क्या हो, लोभ गरेँ कि क्या हो, म सोध्छु है तिनीहरूलाई घर गएर चाहिँ, बिचरा तिनीहरूलाई नास्ता पुग्यो कि पुगेन, मैले अलिक बढी नै राखेँ क्या आफ्नो लागि। मैले चाहिँ जितायो चाउमिनले। अब चाहिँ यसलाई चाहिँ राख्छु, अपच हुने गर्छ खान्न म। मैले चाहिँ नास्ता खाएँ। अब नास्ता खाइसकेपछि चाहिँ सिमलामा मल हालिदिन्छु। अनि पहिलाचोटि पनि मैले चाहिँ सिमलामा मल हाल्दा, यो चाहिँ दोस्रोचोटि हो। अनि पहिलोचोटि पनि मैले भ्लग गराएको थिएँ। यदि तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ भने चाहिँ गएर हेर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। यति ठुल्ठुलो भइसकेको छ। योभन्दा पहिले चाहिँ हे खाल्टोमै हराउला जस्तो थियो। अनि यतातिर यस्तो छ। अनि यता चाहिँ मैले तिनवटा लगाइदिएको छु, अनि यता चाहिँ मैले दुईवटा लगाइदिएको छु। यसमा छ मल, अनि यो चाहिँ मेरो कुटो, अनि यहाँ छ मेरो सिमला। अनि यसमा चाहिँ अलिअलि बाख्राको मल पनि हालिदिएको छौँ हामीले। अनि मैले चाहिँ यसरी यसलाई चाहिँ मल हालिदिन्छु।
मलाई चाहिँ यहाँदेखि अनि यहाँसम्म चाहिँ मल हाल्न ठ्याक्कै 3 घन्टा लाग्यो। यसमा चाहिँ साँझ मैले पानी हालिदिन्छु। अनि मलाई चाहिँ यसमा मल हाल्ने ठ्याक्कै 3 घन्टा लाग्यो। अनि हल्का शरीर बाँचेको जस्तो भयो। अनि अहिले चाहिँ हावा चलिरहेको छ, यो रुखको तल फेदमुनि बसेर चाहिँ हावा खाइरहेको छु। अब चाहिँ म घर जाने हो, घर गएर चाहिँ खाना बनाउँछु। हामी चाहिँ खाना 2 बजेभन्दा पछाडि नै खान्छौँ। अनि मम्मी चाहिँ खेतमा आउनु भएको छ, त्यसले पनि टमाटर लगाउने रे, अनि त्यही भएर चाहिँ त्यहाँ खेतमा आउनु भएको छ। अनि अब योभन्दा पछाडि फेरि दिउँसो फेरि खाना खाएर एकछिन आराम गरेर चाहिँ फेरि यही मल हाल्ने पानी हाल्ने हुन्छ। अनि एक महिनासम्म चाहिँ हाम्रो काम यही नै चलिरहेको हुन्छ के। अनि त्यही भएर चाहिँ म चाहिँ भिडियो यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। अनि भोलि अर्को नयाँ भिडियोको साथ मिल्ने बाचाको सहित म नम्रता भर्ती बिदा हुन चाहन्छु। हस् त, नमस्कार।